हे कुरै सुन्दा पर्या छु दङ्ग, पर्या छु दङ्ग, के देख्यौ र डरायो मसँग, रातो खलेकीमा रोदी घरमा घुमजोडी।
हे के भन्ने हो भनेर डराए, भनेर डराए, यति बुझ मैले मन पराए। रातो घलेकीमा रोधी घरमा कुमजोडी।
हे दोरी गाएर हिँड्ने हो काम तिम्रो, हिँड्ने हो काम तिम्रो, धेरैसँग जोड्या छ नाम तिम्रो, रातो खलेकीमा रोदी घरमा घुमजोडी।
हे बिहान बिहान मठ मन्दिर धाउनी सा, मठ मन्दिर धाउनी सा, पार्नी भयो भाग्यले बाउनी सा। रातो घलेकीमा रोधी घरमा कुमजोडी।
हे राति राति झ्याल हान्न गाथ्यौ रे, झ्याल हान्न गाथ्यौ रे, तिमी पनि खुब पोछिलाथ्यौ रे, रातो खलेकीमा रोदी घरमा घुमजोडी।
हे जान्छु अब तिमलाई नि छाडी, तिमलाई नि छाडी, दिदी पर्नी ढ्याउसीले घर भाँडी। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
विक्रम बाबु विश्वकर्माको शब्द, सुनिल परियारको लय, रेखा पोखरेलको आवाजमा रहेको यो गीत रेखा पोखरेलकै आवाजद्वारा हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब र पेज मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह मेनकेसी, मोहन खतिवडा सान फ्रान्सिस्को मुमायनकारी, त्यसै गरी एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धन्यवाद। विश्वभरिबाट इन्द्राणीमा आउनुभएका स्टुडियोभित्रका सबैलाई हार्दिक सम्मान भने बाहिर संसारभरिबाट हेरेर बस्नुभएका तपाईँलाई हार्दिक हार्दिक सम्मान छ। हाम्रो सबै इन्द्राणी टिम यतिखेर तपाईँलाई अब आजको मनोरञ्जन दिन तयार भएको छ। यतिखेर नेपालकै अहिलेको पुस्ताका सबैभन्दा शक्तिशाली गायक चिज गुरुङ यहाँ आइसक्नु भएको छ, अलिफ खान आइसक्नु भएको छ, उहाँलाई हार्दिक सम्मान भने एक महिनामै झन्डै झन्डै 30वटा गीत गाउने बहिनी रेखा पोखरेल आउनु भएको छ, उहाँलाई जोरदार ताली। यो ब्रेक कसैले हान्ला जस्तो मलाई लागेको छैन, जोरदार ताली। अनि रन्जिता लगायत सबै उहाँको टिमलाई नै। र आज विशेष गरी यति मिठो गीत गाउनुभयो बहिनी, तपाईँलाई धन्यवाद। रेखा के भन्नुहुन्छ?
हजुरलाई पनि धेरै धेरै धन्यवाद र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। यहाँ म एकचोटि पहिला पनि आइसकेको थिएँ, आज पनि आउने मौका मिल्यो। सबैको मायाले 2 हप्तामा 40वटा गीत रेकर्ड गर्न सफल भएको छु।
ए 2 हप्तामा 40?
हजुर, यहाँ आउने पनि यो दोस्रो मौका पाएँ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
2 हप्तामा 40वटा गीत बने अरे, यस्तै यस्तै हुन्छ हजुर, दर्शकलाई मन परे। जोरदार ताली दिउँ, यो दर्शकको रोजाइ हो, खोजाइ हो, उहाँलाई हार्दिक सम्मान छ। अहिले भने यहाँ मेरो आडमा बा हुनुहुँदो रहेछ, एक बहादुर कणेल र हरिमाया कणेल यहाँ आउनु भएको छ। आज उहाँको 84 हो। नुवाकोट पञ्चकन्या गाउँपालिका 4 थप्रेकबाट रामशरण, केशव, मैया, सावित्री, सुन्तली यति धेरै छोराछोरीको बुवा यहाँ टक्क 84 मनाउन आउनु भएको छ। उहाँलाई 84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना।
हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजाय नमः। मङ्गलं पुनरीकाक्षे मङ्गलाय तनोहरि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
एकबहादुर कणेल बुवालाई 84को शुभकामना।
ओम प्रभा मुरारी त्रिपुरन्धकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शान्तिकरा भवन्तु, सर्वे ग्रह शान्तिकरा भवन्तु।
टु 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 ठट।
हरि ओम।
जोरदार ताली दिउँ बुवा। आज त तपाईँको 84 होइन, तपाईँ कति भाग्यमानी हेर्नुहोस् त, यता चिज नामै चिज छ, गीत कस्तो गाउनु होला। अब उता अलिफ भने आज इन्द्रेणीको संस्थापन म्युजिसियन वरिष्ठ कलाकार प्रेमदेव गिरीको छोरा, आफैमा उत्कृष्ट कलाकार आज हाम्रो भाइ देवराज गिरी। हेर्नुहोस् त, 16 वर्ष कार्यक्रम चल्यो, सुरुमा मादल बजाउने देवराज नै हो। जोरदार ताली। युके पेलु सङ्घका निर्वर्तमान अध्यक्ष रणबहादुर गुरुङज्यू, त्यसै गरी लालबहादुर गुरुङ, यहाँहरूको परिवारै आएको छ, उहाँलाई पनि हार्दिक सम्मान। अलिफ खान भाइले विवाह गर्नुभयो, नेपाली गीत सङ्गीतको एउटा युग बोक्ने व्यक्ति हुनुहुन्छ। अलिफलाई विवाहको हार्दिक मङ्गलमय शुभकामना। इन्द्रेणी स्विट होटलमा अलिफ खानको बुढाबुढीलाई त्यो दिन एक रात बस्ने खाने सबै त्यो 3 तारे 4 तारे 5 तारे कति हो त्यसमा मेरो तर्फबाट गएर बस्ने, श्रीमती ल्याउने। जोरदार ताली दिउँ हाम्रो प्यारो भाइ अलिफ खान, जसले नेपाली गीत सङ्गीतमा एउटा उभार ल्याउनु भयो। चिज भाइ, साथीसँगै सबैको बिहे भयो, मेरो भने के भयो के भयो भने,
बिहे भनेको जुर्न पर्छ, अब बिस्तारै होला।
अनि के भन्नुहुन्छ अलिफ खानको बिहा भएको छ?
एकदमै चर्चित लोकदोरी गायक मेरो सहकर्मी मित्र आलिफ खानलाई चाहिँ दाम्पत्य जीवनको एकदमै धेरै धेरै शुभकामना छ भन्न चाहन्छु।
अलिफ भाइ के भन्नुहुन्छ? आज तपाईँको बिहाको सम्झनामा रमाइलो गर्दैछौँ हामी।
धन्यवाद इन्द्रेणी टिम, यो आफ्नै परिवार हो। अब मेरो परिवारमा आइसकेपछि यतिको हुनु नै पर्थ्यो, भयो। धेरै धेरै धन्यवाद।
चिज भाइ आज कुन भाका गाउने?
आज चाहिँ विशेष त हाम्रो रेखा बहिनीको रोजाइमा रातो गलेकीमा दोहोरी गाउँदैछौँ। उहाँले यही भाकामा गाउने भन्नुभएको छ र आज संजोग पनि जुरेको छ। मेरो आदरणीय एकदमै प्यारो लोकगीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने तमु पेलु सङ्घका अध्यक्ष हाम्रो रणबहादुर मामा हुनुहुन्छ। मामालाई एकदमै सम्मान छ। आज मामासँग भेट्ने अवसर जुरेको छ। त्यसै गरी साथमा मैजू पनि हुनुहुन्छ, त्यसै गरी उहाँको सपरिवार हुनुहुन्छ। सबैजनालाई एकदम शिर निहुराएर नमन गर्न चाहन्छु सबैजनालाई। अहिले चाहिँ हामी रातो घलेकीमा दोहोरी गाउँदैछौँ, नाचेर रमाइलो गर्नको लागि अनुरोध गर्दछु।
कुशल बेलबासे जमुना सनमलाई जोरदार ताली। जमुना सनम बहिनी यति हुनहार क्षमताको व्यक्ति हुनुहुन्छ। कुशल बेलबासे अहिलेको त्यस्तै सबैको सर्वप्रिय, उहाँहरू दुईजनालाई नै इन्द्रेणीमा आउने निम्तो दिँदै यो गीत आज हाम्रो अलिफ खान भाइ र को विवाहको उपलक्ष्य र हाम्रो बाको 84को उपलक्ष्यमा आज हाम्रो सम्पूर्ण इन्द्रेणी आउने दर्शकलाई आनन्द दिँदै यो गीत आज चिज गुरुङसँग गाउँदै हुनुहुन्छ रेखा पोखरेल।
हे तिमलाई देखे मन खुसी अति भो, मन खुसी अति भो, ढुकढुकीको चाल तीव्र गति भो, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, मन खुसी अति भो, मन खुसी अति भो, ढुकढुकीको चाल तीव्र गति भो, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे मलाई पनि रमाइलो लागेको छ, रमाइलो लागेको छ, जिस गुरुङको सवारी भएको छ, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रमाइलो लागेको छ, रमाइलो लागेको छ, जिस गुरुङको सवारी भएको छ, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे आत्तिएको छु थोर थोरै डरमा छु, थोर थोरै डरमा छु, केटा मान्छे भर नि शर्मा छु, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, थोर थोरै डरमा छु, थोर थोरै डरमा छु, केटा मान्छे भर नि शर्मा छु, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे कुरै सुन्दा पर्या छु दङ्ग, पर्या छु दङ्ग, के देख्यौ र डरायो मसँग, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, पर्या छु दङ्ग, पर्या छु दङ्ग, के देख्यौ र डरायो मसँग, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे के भन्ने हो भनेर डराए, भनेर डराए, यति बुझ मैले मन पराए, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, ए भनेर डराए, भनेर डराए, यति बुझ मैले मन पराए, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे दायाँ
एक्लो केटो न कोही साबे हुने, न कोही साबे हुने, पहिलो भेटमै उताउलो के हुने। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, न कोही साबे हुने, न कोही साबे हुने, पहिलो भेटमै उताउलो के हुने। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे दोरी गाएर हिँड्ने हो काम तिम्रो, हिँड्ने हो काम तिम्रो, धेरैसँग जोड्या छ नाम तिम्रो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, हिँड्ने हो काम तिम्रो, हिँड्ने हो काम तिम्रो, धेरैसँग जोड्या छ नाम तिम्रो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे भित्री कुरा तिमीलाई के थाहा छ र, तिमीलाई के थाहा छ र, नाम जोडे नि मन जोड्या कहाँ छ र। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, तिमीलाई के थाहा छ र, तिमीलाई के थाहा छ र, नाम जोडे नि मन जोड्या कहाँ छ र। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे मनी भाछु हजुर समख, हजुर समख, भने भयो नडराई निर्धक्क। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, भाछु समख, भाछु समख, भने भयो नडराई निर्धक्क। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे पहिलो भेटमै मन चोर्यो रेखाले, मन चोर्यो रेखाले, एकैचोटि भन्देऊ न एकाले। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, मन चोर्यो रेखाले, मन चोर्यो रेखाले, एकैचोटि भन्देऊ न एकाले। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे यो मनले त्यो मनलाई छुन्न र, त्यो मनलाई सुन्न र, सानो भनी बोलाउँदा हुन्न र। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, यो मनलाई छुन्न र, यो मनलाई छुन्न र, सानो भनी बोलाउँछु हुन्न र। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे स्वर्ण आउँदै भित्री मन गर्जियो, भित्री मन गर्जियो, जे भने नि तिम्रो मन मर्जियो। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, भित्री मन गर्जियो, भित्री मन गर्जियो, जे भने नि तिम्रो मन मर्जियो। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे सधैँभरि त्यही
राजै भन्यौ भनिनौ मित्र, भनिनौ मित्र, आँखा कस्तो कान भयो पवित्र, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए भनिनौ मित्र, भनिनौ मित्र, आँखा कस्तो कान भयो पवित्र, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे क्यार्नी होला तिमीले मन मोडेसी, तिमीले मन मोडेसी, छोड्दिन म पिराती जोडेसी, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, तिमीले मन मोडेसी, तिमीले मन मोडेसी, छोड्दिन म पिराती जोडेसी, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे सोझीमा नि छौ तिमी, सोझीमा छौ तिमी, सोझीमा दौडिराथे यस्तैको खोजीमा, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए छौ तिमी सोझीमा, छौ तिमी सोझीमा, दौडिराथे यस्तैको खोजीमा, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे बगाइदेऊ के मायाको खोलीमा, मायाको खोलीमा, चिज गुरुङको मोहनी बोलीमा, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, मायाको खोलीमा, मायाको खोलीमा, चिज गुरुङको मोहनी बोलीमा, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे बिहान बिहान मठ मन्दिर धाउनी सा, मठ मन्दिर धाउनी सा, पार्नी भयो भाग्यले बाउनी सा, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, मठ मन्दिर धाउनी सा, मठ मन्दिर धाउनी सा, पार्नी भयो भाग्यले बाउनी सा, रातो गलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे करी मैले जोडाएपछि त, जोडाएपछि त, तिमी खुसी छैनौ र मसित, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, जोडाएपछि त, जोडाएपछि त, तिमी खुसी छैनौ र मसित, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला है बेलुकीमा।
हे आज तिमीलाई रितै घर पठाउन, रितै घर पठाउन, ढुक्क बनायो वैशाख कटाउन, रातो भलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रितै घर पठाउन, रितै घर पठाउन, ढुक्क बनायो वैशाख कटाउन, रातो घलेकीमा ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे मलाई पनि केही
कहिले कसो जो भनाइ दे भन्छेउ, जो भनाइ दे भन्छेउ, बनिसक्यौ यहाँ भन्दा के भन्छेउ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, जो भनाइ दे भन्छेउ, जो भनाइ दे भन्छेउ, बनिसक्यौ यहाँ भन्दा के भन्छेउ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे यो क्षेत्रमा बाँचुन्जेल टिक्नु छ, बाँचुन्जेल टिक्नु छ, हजुरसँग धेरै नै सिक्नु छ। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, बाँचुन्जेल टिक्नु छ, बाँचुन्जेल टिक्नु छ, हजुरसँग धेरै नै सिक्नु छ। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे खुसी बने जिन्दगी बोर छैन, जिन्दगी बोर छैन, केसी काममा तिम्रो झैँ स्वर छैन। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, हे जिन्दगी बोर छैन, जिन्दगी बोर छैन, केसी काममा तिम्रो झैँ स्वर छैन। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे यता मर्नु भइसक्यो लाजाले, भइसक्यो लाजाले, के भनेको दोहोरी राजाले। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, भइसक्यो लाजाले, भइसक्यो लाजाले, के भनेको दोहोरी राजाले। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे शब्द शब्द आफैले मिलाउने, आफैले मिलाउने, होइन दोरी घोटेर पिलाउने। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, आफैले मिलाउने, आफैले मिलाउने, होइन दोरी घोटेर पिलाउने। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे हजुर भेट्दा यो मनै ढुक्क छ, यो मनै ढुक्क छ, स्वर्णी मिठो अमूल्य टुक्का छ। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, यो मनै ढुक्क छ, यो मनै ढुक्क छ, स्वर्णी मिठो अमूल्य टुक्का छ। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे मेरो बयान गर्नलाई लाइरहेछेउ, गर्नलाई लाइरहेछेउ, तिमीले पनि यतिको गाइरहेछेउ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, गर्नलाई लाइरहेछेउ, गर्नलाई लाइरहेछेउ, तिमीले पनि यतिको गाइरहेछेउ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे हजुर जस्तो
तिम्रै हो म जिन्दगी भरि त, जिन्दगी भरि त, सिकाउँदिन बिहे नगरी त। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, जिन्दगी भरि त, जिन्दगी भरि त, सिकाउँदिन बिहे नगरी त। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा जोडी नाचौला बेलुकीमा।
हे बर्बाद भयो खै कसो गर्ने हो, खै कसो गर्ने हो, छिट्टै लगन जोराउनु पर्ने भो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला बेलुकीमा, खै कसो गर्ने हो, खै कसो गर्ने हो, छिट्टै लगन जोराउनु पर्ने भो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे राख मलाई मुटुको माझैनी, मुटुको माझैनी, तयार छु म आजको आजै नि। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, ए मुटुको माझैनी, मुटुको माझैनी, तयार छु म आजको आजै नि। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी आउला बेलुकीमा।
हे मनको कुरा भन्नु नि भा छैन, भन्नु नि भा छैन, मलाई पनि छोड्न मन लाग्छैन। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, भन्नु नि भा छैन, भन्नु नि भा छैन, मलाई पनि छोड्न मन लाग्छैन। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे मनले पनि थाहा पत्तो पाथेन, थाहा पत्तो पाथेन, यति छिट्टै पट्टिन्छेउ थाहा थिएन। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, थाहा पत्तो पाथेन, थाहा पत्तो पाथेन, यति छिट्टै पट्टिन्छेउ थाहा थिएन। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे छोड्यौ भने यति मन रुँदैन, यति मन रुँदैन, सोझी मान्छे जिस्काउनु हुँदैन। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, यति मन रुँदैन, यति मन रुँदैन, सोझी मान्छे जिस्काउनु हुँदैन। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे मनले जिस्की भनेर जिस्कियो, भनेर जिस्कियो, जिस्केर त परिणाम निस्कियो। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, भनेर जिस्कियो, भनेर जिस्कियो, जिस्केर त परिणाम निस्कियो। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे अरू भन्दा यो रे।
जस्तो आफ्नो झैँ गराएनन्, आफ्नो झैँ गराएनन्, अहिलेसम्म कोहीले मन पराएनन्। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, आफ्नो झैँ गराएनन्, आफ्नो झैँ गराएनन्, अहिलेसम्म कोहीले मन पराएनन्। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे हुँदैन नि आँखाले देखेको, आँखाले देखेको, मेरै हुन रहेछ नि लेखेको। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, आँखाले देखेको, आँखाले देखेको, मेरै हुन रहेछ नि लेखेको। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे भाग्य हेरम छालैले छेक्या छ, छालैले छेक्या छ, लेख्न पनि सोही ठाउँमा लेख्या छ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, छालैले छेक्या छ, छालैले छेक्या छ, लेख्न पनि सोही ठाउँमा लेख्या छ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे कति साह्रै म भाग्यमानी हो, म भाग्यमानी हो, तिम्रै पछि लागेर जानी हो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, म भाग्यमानी हो, म भाग्यमानी हो, तिम्रै पछि लागेर जानी हो। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे जे गर्नु छ भाग्यले गर्या छ, भाग्यले गर्या छ, आजै फेरि मङ्गलबार पर्या छ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, भाग्यले गर्या छ, भाग्यले गर्या छ, आजै फेरि मङ्गलबार पर्या छ। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे माया बस्यो हेर्दिन कुनै बार, हेर्दिन कुनै बार, जान्छु म त भए नि जुनै बार। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, हेर्दिन कुनै बार, हेर्दिन कुनै बार, जान्छु म त भए नि जुनै बार। रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा, ए रोधी घरमा घुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे तिमलाई कस्तो लाको छ म हेर्दा, लाको छ म हेर्दा, घर बाँडिन्छ 12 गते नहेर्दा। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, लाको छ म हेर्दा, लाको छ म हेर्दा, घर बाँडिन्छ 12 गते नहेर्दा। रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा, रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे यति कुरा तिमीलाई
समाजमा खैला र बैलानी, खैला र बैलानी, भइसक्या हो तिनको बे पैलानी। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। खैला र बैलानी, खैला र बैलानी, भइसक्या हो तिनको बे पैलानी। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे लान्छु भन्ने हजारौँ आहोलान, हजारौँ आहोलान, यस्ता बेत तिम्रा नि भाहोलान। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। हजारौँ आहोलान, हजारौँ आहोलान, यस्ता बेत तिम्रा नि भाहोलान। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
ए देख्थे साह्रै व्यवहारले गुनी त, व्यवहारले गुनी त, पहिला घर फर्की हुन् उनी त। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। व्यवहारले गुनी त, व्यवहारले गुनी त, पहिला घर फर्की हुन् उनी त। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे राति राति झ्याल हान्न गाथ्यौ रे, झ्याल हान्न गाथ्यौ रे, तिमी पनि खुप्पो चिलाथ्यौ रे। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। झ्याल हान्न गाथ्यौ रे, झ्याल हान्न गाथ्यौ रे, तिमी पनि खुप्पो चिलाथ्यौ रे। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। ए रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे तिनटा थिए चारवटा पाएको छु, चारवटा पाएको छु, दिदी पर्छिन भाइटीको लागेको छु। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। चारवटी पाएको छु, चारवटी पाएको छु, दिदी पर्छिन भाइटीको लागेको छु। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे दिदी भन्छ खुब बाठो भएको छ, खुब बाठो भएको छ, अब तिम्रो पोल खुल्न लागेको छ। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। खुब बाठो भएको छ, खुब बाठो भएको छ, अब तिम्रो पोल खुल्न लागेको छ। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। ए रोधी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
हे जान्छु अब तिमलाई नि छाडी, तिमलाई नि छाडी, दिदी पर्नी ढ्याउसीले घर भाँडी। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। तिमलाई नि छाडी, तिमलाई नि छाडी, दिदी पर्नी ढ्याउसीले घर भाँडी। रातो गलेकीमा रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौला बेलुकीमा।
हे भो भो तिम्रो
ताली दिउँ कुशल बेलबासी र जमुना सनमलाई। निकै मिठो कुशल बेलबासीको यो गीत सुनिल रेग्मी भाइ र दिलबहादुर भाइले पनि हेर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। यति राम्रो प्रेम अगाडि बढ्दै थियो, के भन्नुहुन्छ? आज झन्डै अलिफ खानको जस्तै अवस्था आइसकेको थियो, फुत्क्यो अहिले। के भन्नुहुन्छ चिज भाइ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धेरै धेरै धन्यवाद छ। पहिलोचोटि अत्यन्तै सुमधुर स्वरको धनी हाम्रो रेखा बहिनीसित दोहोरी गाउने अवसर जुर्यो र के कस्तो लाग्छ दर्शक श्रोता, हिमालयन टेलिभिजन इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई सम्मान छ। आजको दोहोरी के कस्तो लाग्छ, कमी कमजोरी औँल्याइदिनु होला। र आज इन्द्रेणीमा जो जति उपस्थित हुनुभएको छ सबैजनालाई एकदमै सम्मान छ। त्यसै गरी हाम्रो मामा मैजूको अगाडि बसेर दोहोरी गाउँदा फेरि एकदम आफूलाई भाग्यशाली पनि सम्झेको छु। र पोहोर साल तमु पेलुसङ्घ युकेको आयोजनामा म पनि युके जाने अवसर जुरेको थियो। सम्पूर्ण तमु पेलु सङ्घलाई हृदयदेखि नै धन्यवाद छ, सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
रेखा बहिनी, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ, कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद हजुरलाई। सधैँभरि मोबाइलमा हेरिराख्ने, लाइभ दोहोरी हेरिराख्थेँ दादाहरूको, अरू धेरैको पनि हेरिराख्थेँ, तर मलाई त्यति धेरै लाइभ दोहोरी गाउन त आउँदैन थियो। इन्सपायर चाहिँ हुन्थ्यो म, एक दिन म यसरी नै इन्द्रेणीमा गएर गाउँछु भन्ने लाग्थ्यो। आज त्यो सौभाग्यलाई नै भनौँ, यहाँसम्म आउने मौका पाएँ, दादासँग दोहोरी भिड्ने मौका पाएँ, एकदमै धेरै खुसी छु। र इन्द्रेणीमा पाल्नुहुने सबैजना दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। सधैँभरि यस्तै माया, साथ, सपोर्ट दिइराख्नुहोला भन्छु।
जोरदार ताली दिउँ त। कस्तो लाग्यो त नि यो दोहोरी?
रमाइलो लाग्यो।
आफ्नो बिहा हुँदाखेरिको झल्को आयो कि नै?
किन नआउनु, आयो आयो।
हजुरहरूको बिहा हुने बेला नि यस्तै कुरा भएर भएको थियो?
हाम्रो बिहेमा त के यस्तो हुनु थिएन, रमाइलो थिएन। जब 7 वर्षमा बिहे गरेर क्या यस्तो हुनु थिएन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बिहा गर्दा?
15 वर्षको।
7 वर्षकीलाई 15 वर्षले बिहा गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो यो दोहोरी?
मलाई धेरै राम्रो लाग्यो।
इन्द्रेणी टिमलाई विशेष धन्यवाद, हजुरले गर्दाखेरि यस्तो धेरै सहयोग मिलेको छ है, तपाईँलाई विशेष धन्यवाद छ। र बाआमाको चाहिँ 84 आएर गरौँ भनेर चाहिँ।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, नरध्वज कार्की।
नरध्वज काजी? कार्की कि काजी?
कार्की।
कार्की।
जम्मू जानुभएको थियो नि, जम्मू माथि हो।
कहाँ हो घर?
जम्मू माथि।
जम्मूको पहिरोमा? ल बजाउनुहोस्। ए पछाडि हल्ला नगर, किरण दाइ अगाडि हेरेर कुरा गर्नु न, त्यो मिलाउनु न अगाडि हेरेर। ताली बजाउन, ताली पछाडि।
मुरली बजाउँदा?
मुरली बजाउनुहोस् ल।
कहाँदेखि आउनु भएको?
त्रिपुरा सुन्दरी छापथोक सल्यान हो, धादिङबाट आएको।
धादिङबाट आउनु भएको त्रिपुरा सुन्दरी।
अहिले चाहिँ डल्लुमा घर बनाएको पिर्तीको नाममा।
हस्, पितृको नाममा स्वर्गीय उहाँको श्रीमानको नाममा लक्ष्मी अधिकारी धादिङ त्रिपुरा सुन्दरी 5000 दुखी गरिबलाई 1005 कृष्ण कणेललाई भन्नुभएको छ। तपाईँ नाम के हो?
मेरो रिता कार्की, सिमाना बाह्रबाट आएको।
रिता कार्की। कस्तो लाग्यो दिदी आज?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। कृष्ण कणेललाई भेट्दाखेरि धेरै खुसी लाग्यो। हजुरलाई इन्डियामा देखाएको थिएँ।
2000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मुइया खत्री।
मैया खत्री। दिदी कहाँबाट आउनुभयो?
म बलम्बुबाट।
मैया खत्री। यो कसलाई?
हजुरलाई।
जोरदार ताली।
नमस्कार कृष्ण सर, इन्द्रेणी टिमलाई सबैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद छ। धेरै राम्रो, म इन्द्रेणीको फ्यान हो, इन्द्रेणीको फ्यान हो। सानो पितृको उद्धारको लागि चाहिँ थोरै थोरै भएर लिएर आएँ। म तनहुँ भानु एकको हो मेरो घर।
रेशमलाल श्रेष्ठ, कृष्ण कुमारी श्रेष्ठ, त्यसै गरी विकास कुमार श्रेष्ठ स्वर्गीय पितृहरूको नाममा डम्बर कुमार श्रेष्ठले 5100 दुखी गरिबलाई। सानोमाया श्रेष्ठ घर कहाँ?
धादिङ।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। मेरो बाबु बितेको आँखा नदेख्ने थियो, उसको चाहिँ सम्झनामा मैले 6000 ल्याएँ।
आँखा नदेख्नेको लागि रूप 6000, दृष्टिविहीनहरूको लागि भन्नुभएको छ। हजुरको नाम के हो दिदी?
प्रतिभा श्रेष्ठ, धादिङ ज्वालामुखी।
घर कहाँ? कस्तो लाग्यो?
रमाइलो लाग्यो।
स्वर्गीय बुवाको नाममा 1005 इन्द्राणीको लागि अरे। एक बहादुर कणेल, हरिमाया कणेल, नुवाकोट पञ्चकन्या गाउँपालिका 4 थपेकबाट उहाँको छोरा रामशरण केशव, छोरी मैया, सावित्री, सुन्तली सबै परिवारको तर्फबाट भगवती लगायत सबै गौशालाका लागि 5000, इन्द्राणीलाई 5000, दुखी गरिबलाई 30,000, जम्मा 40,000।
त्यो कृष्ण कणेल छोरालाई।
इन्द्राणीलाई 3, दुखी गरिबलाई 2, कृष्ण कणेललाई 2। यसै गरी सावित्री कणेलको पितृको नाममा चक्रबहादुर पण्डित, आमा चिनीमाया पण्डित, दिदी सुभद्रा पण्डितको नाममा सानी छोरी दुईटै हात गएको गोडाले लेख्नेलाई 2000 सुशान्त भट्ट। राधा खड्का आमा घर कहाँ?
मनमयु
काठमाडौँ मनमैजूबाट राधा खड्का आमाले यो कसलाई हो आमा?
तपाईँलाई।
यो कृष्ण कणेलको लागि भनेर दिनुभएको छ। जोरदार ताली पितृहरूको नाममा। यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
धन्यवाद इन्द्रेणी सञ्चालक आदरणीय कृष्ण कणेलज्यू। एकदमै नेपालीको संस्कार संस्कृतिको बारेमा एकदमै कसरी आफ्नो देशभित्र उच्च स्थानमा राख्ने, साथै नेपालभरि जति जनताहरूलाई दुःख तकलिफ पर्दाखेरि दिनरात नभनिकन एकदमै खटिएर लागिराख्नु भएका श्री कृष्ण कणेलज्यू, साथै म्याडम, आज धेरै समय पछि आज मौका जुर्यो। यहाँ दुई किताबमा मैले रकम सञ्चालन गरेको छ। म युकेमा बस्छ भने मेरो छोराछोरीहरू, ज्वाइँहरू, छोरा बुहारीहरू र मेरो आफन्तहरू, सालाहरू सबैको तर्फबाट पनि मैले यहाँ उठाएर ल्याएको छौँ। त्यसमा चाहिँ म यहाँ आउने खालको कार्यक्रम मिलाउँदाखेरि चाहिँ नि मेरो आदरणीय दाई एकदमै इन्द्रेणीको फ्यान हुनुहुन्छ र उहाँको बडाबुडी पनि फेरि पोखराबाट हामी पनि आउँछु भन्ने प्रस्ताव राख्नुभयो र हामी दाजुभाइ र उहाँ दिदीबहिनी चाहिँ हामी आज तपाईँहरूको अगाडि आउने मौका पाएको छ। त्यसलाई हामी एकदमै सौभाग्य मानेको छौँ। र आज चाहिँ सबैको जन्मोत्सव जन्मोत्सव भन्थ्यो, तर अब हामी पुरानो मान्छेहरू चाहिँ त्यति साह्रो जन्मोत्सव मनाउने दिन पनि हामी गर्ने थिएन। तर आज मैले फेसबुकमा यसो हेर्दाखेरि आज मेरो आफ्नै जन्मदिन पनि परेको,
ओहो, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हाम्रो सरलाई हामीबाट जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
एकदमै सम्मान गर्नु।
जन्मदिनको लाखौँ लाख शुभकामना छ।
मैले मेरो आफन्तहरूलाई चाहिँ केन्द्रीयमा जाने बाटो मलाई खुलाउनु पर्यो भनेर चाहिँ मैले यो अभियान राखेको थियौँ। त्यसमा चाहिँ नि अहिले मैले यसरी उठाएर ल्याएको छौँ। म र मेरो श्रीमतीको तर्फबाट 21,137, मेरो कान्छा सालाबाट लोक अनि रूपाबाट 15,000, छोरा बुहारी विनोद अनि भीमाबाट 9,000, अनि मकन अनि पवित्रबाट साइला सालाको बडाबुडीबाट 15,000, कबिर अनि नमन देवी मेरै साडु भाइ सालीबाट 15,000 र श्री अनि शान्ति गुरुङबाट मेरो सम्झा सम्धिने हो 7,200, विक्रमजङ अनि रिनाबाट मेरो भाइहरू पर्ने 9,000, कुणाल एन्ड पूजा मेरो ठुलो माइली छोरी 18,000, जुना एन्ड जस मेरो कान्छी छोरी एन्ड ज्वाइँ 18,000, मेरो कान्छो छोरा दिपाल गुरुङबाट 18,000, याम एन्ड खेम कुमारी मेरो साला पर्नेबाट 12,600, विक्रम एन्ड लक्ष्मी मेरो छोरा बुहारीबाट 9,000 र मेरो भदिनी पर्ने मुना एन्ड दिपकबाट 9,000 र अर्को मेरो दिदी पर्ने उहाँ युकेमै हुनुहुन्छ र उहाँ कृष्ण कुमारी दिदी राजु एन्ड हस्त कुमारीबाट 37,500 दिनुभएको छ। त्यसमध्येमा चाहिँ नि उहाँले 12,000 चाहिँ नि कलाकारलाई हो भने 25,500 रुपियाँ चाहिँ नि दुःख पीडितहरूलाई दिने भनेर चाहिँ भन्नुभएको छ। र उहाँले आफ्नो सासू ससुरा आमा बाबा र उहाँका श्रीमान स्वर्गीय भुपू कप्रोल बनसुबा गुरुङको सम्झाउन पनि यो सुनाइदिनु होला भनेर भन्नुभएको थियो। र अर्को चाहिँ यहाँ मेरो साला चेत अनि विनिताबाट 9,000 र मेरो भाइ उज्जवल एन्ड रेखा गुरुङबाट 9,000। त्यस्तै गरेर मैले युकेबाट 2,31,437 रुपियाँ ल्याएको थियो भने मेरो आदरणीय दाई लालबहादुर गुरुङ अनि भाउजू तिज कुमारी गुरुङको तर्फबाट 1,00,155 रुपियाँ अनि उहाँको छोरी चाहिँ हेमादेवी र खुसमान गुरुङ युकेमा हुनुहुन्छ 15,155 र छोरी ज्वाइँ मिना अनि राजु इन्डियन आर्मीमा हुनुहुन्छ 10,155 र छोराबुहारी सन्तोष एन्ड बुतकासी युकेमा हुनुहुन्छ 10,155 रुपियाँ दिनुभएको छ। साथै अब यस मध्येमा चाहिँ जम्मा जम्मी मैले चाहिँ 2,31,437 रुपियाँ ल्याएको थिएँ भने र त्यही पीडितलाई दिने भनेर चाहिँ हामीले प्रस्ताव राखेको छौँ। त्यसमध्ये दाईको परिवारबाट 1,35,620 रुपियाँ पीडितहरूलाई नै दिने भनेको छ र त्यसमा टोटल जम्मा जम्मी चाहिँ 3,87,212 रुपियाँ हामीले सङ्कलन गरेको थियो भने मेरो दाई र मबाट 20,155 कलाकारज्यूहरूलाई, साथै दिदी कृष्ण कुमारीबाट 12,000 गरी 32,155 चाहिँ कलाकारलाई दिने भन्ने कुरा हामीले हजुर समस्या राख्न चाहन्छौँ। त्यसमध्येमा बाँकी 3,35,057 रुपियाँ चाहिँ दुखी पीडितलाई जुन तपाईँले अहिलेसम्म जे गर्नुभएको छ त्यस्तै निरन्तर गरेर चाहिँ तपाईँ चाहिँ एकदमै नेपालको लागि एक नम्बर तारा बन्नुभएको छ। त्यसको लागि चाहिँ म लाएर मैले जति सङ्कलन गरेर ल्याएको साथीहरूको तर्फबाट र मेरो दाईको परिवारबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ,
मेरो घरको परिवारबाट हामीले पितृहरूलाई सम्झना गर्न चाहन्छौँ। बाजे जमदार चौबला अनि बजै कम्सरी अनि पूर्णा, बाबा लिलजङ गुरुङ अनि आमा उद्बिनी गुरुङ र बहिनी तिलकुमारी गुरुङ र छोरी डमर कुमारी, छोरा खिमप्रसाद अनि छोरी बिमला, ससुरा तीर्थमान गुरुङ, सम्पूर्ण पितृहरूको सम्झनामा हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ। आशा छ हामीले जुन काम गरेछ त्यो काम चाहिँ नि कृष्ण करणज्यूले के काम चाहिँ गर्नुभएको छ त्यो काममा चाहिँ एकदमै सहयोग पाएर एकदमै सबैलाई स्वास्थ्य अनि निरोगी चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मेरो हार्दिक शुभकामना छ।
धेरै धेरै धन्यवाद छ। पेलु सङ्घ युकेका निर्वर्तमान अध्यक्ष आदरणीय दाजु, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। लालबहादुर दाजु के भन्नुहुन्छ, कस्तो लाग्यो?
बस बेसरी राम्रो लाग्यो हजुर। तपाईँ कृष्ण कृष्णज्यू गुरुङले म आज मेरो हृदयदेखि तपाईँलाई बस धेरै धेरै धन्यवाद छ हजुर। अरू तपाईँको कलाकार पार्टी यो बजाउने गाउने सबै अहिले हजुर बस धेरै मेरो मनदेखि हृदय हृदय छ हजुर बस।
इन्द्रेणीको उसमा आएर मलाई पनि धेरै धेरै खुसी छ, खुसीको सीमा नै छैन।
धन्यवाद, प्रत्यक्ष भेट्न पायो, खुसी लाग्यो।
अप्ठ्यारोमा परेका मानिस हरेक दिन इन्द्रेणीमा कति धेरै बिरामी आउनुहुन्छ, दसौँ हजार लाइनमा हुनुहुन्छ र उहाँहरूको लागि तपाईँले मिलाएर दिनुहोला भन्नुभएको छ।